कार्यक्रम संवाद वाणीमा स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम तपाईँ रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज युएफएम काठमाडौँ लगअन गरेर एकसाथ सुन्न र हेर्न पनि सक्नुहुन्छ। साथै तपाईँ युट्युबमा पनि हामीलाई भिजिट गरेर हेर्न सक्नुहुन्छ। विश्वव्यापी महामारी कोभिड-19 को पहिलो लहरको प्रभाव कम परेका कारण आम नागरिक र सरकार स्वयंले पनि कोरोना भाइरस नेपालीले त्यसै पचाउँछन् भन्ने ठान्यो। तर कोभिडको सेकेन्ड भेरिएन्टसँगै नेपालमा सङ्क्रमित हुने र मृत्यु हुनेको अनुपात यसरी बढ्यो कि कसैले थेग्न सक्ने अवस्था छैन। अघिल्लो महिनासम्म पनि केही सयमा मात्र सीमित हुने गरेको यो सङ्क्रमण दैनिक 10,000सम्म पुग्यो र अहिले केही ओर्लिएको छ। पछिल्लो समय कोरोनाको कारण मृत्यु हुनेको सङ्ख्या दैनिक 200को हाराहारीमा रहेकोमा यो पनि केही घटेको छ। यसरी अहिलेसम्म नेपालमा झन्डै 5.5 लाख मानिस सङ्क्रमित भइसकेका छन् भने कोभिड-19कै कारण मृत्यु हुनेहरूको सङ्ख्या पनि 7,000को हाराहारीमा पुगेको छ। अहिले पनि घर र अस्पतालमा गएर 1.25 लाख मानिस सङ्क्रमित अवस्थामै रहेका छन्। राज्य पक्षले कोरोना सङ्क्रमण कम हुने दावी गर्दै गर्दा त्यति सहज भने देखिएको छैन। अक्सिजन, आइसियु, भेन्टिलेटर जस्ता तत्काल आवश्यक पर्ने सामग्रीहरूको अभाव अहिले पनि कायमै छ। सरकारले पटक पटक गरेर लम्ब्याउँदै लगेको निषेधाज्ञा उपत्यकामा फेरि 7 दिनका लागि लम्ब्याइँदैछ, 14 गतेसम्म। र यस अवधिमा कडाई गर्ने नाममा किराना पसलहरू समेत पूर्ण रूपमा बन्द गर्ने उपत्यकाका तीनवटै जिल्ला प्रशासनले गरेका छन्। राज्यको यो आदेशसँगै बुधबार र बिहिबार बजारमा मानिसहरूको भिड लाग्यो किनमेलका लागि। मानिसहरूले यस्तो, नागरिकले यस्तो सोचे अब भोकै पो परिने हो कि, सायद यही कारण एकैपटक बजारमा नागरिकहरू निस्किए। समय तोकेर सञ्चालन गरिएको व्यापार व्यवसाय किन बन्द गर्नु पर्यो? यसले के सङ्क्रमण नियन्त्रणमा सहयोग नै गर्छ? यसले गरी खाने वर्गलाई कस्तो प्रभाव पार्ला र व्यापार व्यवसाय गर्नेहरूकोमा पनि यसको प्रभाव कस्तो हुनेछ? यो विषयमा केन्द्रित रहेर आजको हामी संवाद गर्नेछौँ र संवादमा हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरका कुनै बेलाका जनप्रतिनिधि, पटक पटकका जनप्रतिनिधि, पूर्व वडाध्यक्ष तथा नेपाल खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र बज्रचार्य। काठमाडौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
हजुर, मैले अलिकति ब्याकग्राउन्ड बताएँ पवित्रजी। सरकारले उपत्यका, राजधानी उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले आजबाट भनेको 14बाट एक हप्ताका लागि लकडाउन सुरु गरे।
हजुर।
यसरी गरे कि अब व्यापार व्यवसाय पनि तपाईँ पूर्ण रूपमा ठप्प गर्नुहोस्, खुद्रा व्यापार त बिल्कुल बन्द गर्नुहोस्। किन, के कारण यसो गरियो होला जस्तो लाग्छ तपाईँलाई?
अब हुन त हामीले पाएको जानकारी भनेको त कोरोना नियन्त्रणकै लागि भनेर चाहिँ गरिएको भन्ने चाहिँ सरकारको भनाइ छ, होइन? त्यो भनाइलाई लिएर हामी व्यवसायीहरू बिच पनि छलफल हुँदाखेरि र अन्यहरूसँग पनि छलफल हुँदाखेरि धेरैले चाहिँ यो कुरालाई चाहिँ त्यसरी चाहिँ महसुस गरिएको चाहिँ मैले पाएन। धेरै जसोले के भन्छ भन्दाखेरि अहिले जुन खालको राजनीतिक सङ्कट हामी बिच छ, होइन, जुन किसिमको चाहिँ राजनीतिक अस्थिरता हामी बिच छ, त्यो भित्र चाहिँ प्रधानमन्त्री नियुक्तिका सवालमा जुन खालको चाहिँ भोटबाजीहरू भयो, त्यो पछिको सिर्जना भएको घटनाहरू, होइन, त्यसले चाहिँ विरोधका कार्यक्रमहरू हुन सक्छ भन्ने खालको चाहिँ अनुमान गरिएको देखिन्छ, होइन? विपक्षी पार्टीहरूले चाहिँ हामी चाहिँ कानुनी लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ र जनताहरूको बिचमा गएर सडकबाट पनि लड्छौँ भनेर उनीहरूले चाहिँ भनिरहेको हामीले समाचारमा सुनिरहेका छौँ। र कतिपयले यो कुरालाई ध्यानमा राखेरै सरकारले चाहिँ त्यस्तो जुलुस सुलुस नगरोस्, विरोध कार्यक्रम भनेर यो चाहिँ अलिकति निषेधाज्ञालाई कडा गरिया हो कि भन्ने चाहिँ महसुस गरेको चाहिँ मैले चाहिँ पाएँ। धेरै जसोले पसलमा किन्न आउने ग्राहकहरूले पनि त्यसरी नै लिएको पाएँ होइन।
हजुर।
नत्र यो बिचमा भनौँ न 15-16 गतेदेखि लकडाउनमा छौँ हामी होइन। यो बिचमा कुनै कुनै किसिमको चाहिँ त्यस्तो अप्ठ्यारो उपभोक्ताहरूलाई भइरहेको चाहिँ हामीले पाएका छैनौँ र उनीहरूले पनि सहज ढङ्गबाट खाद्यान्नहरू खरिद गर्न आउने होइन, आफूलाई चाहिने जति मात्रै सामान किन्ने, त्यस्तो खालको अलि सबैलाई सजिलो चाहिँ भइराखेको थियो कि 2 घन्टा वा 3 घन्टा मात्रै पसल खोल्दाखेरि पनि। तर यो बिचमा चाहिँ एकैचोटि यस्तो खालको सूचना जारी हुँदाखेरि त्यसलाई चाहिँ अलिक उपभोक्ताहरूले असहज ढङ्गबाट लिएको वा कोरोना नियन्त्रणको लागि भने तापनि विश्वास चाहिँ गरिएको देखिएन मैले।
फेरि कस्तो होइन, जस्तो सरकारले एकातिर के भनिराखेको छ, कोरोना नियन्त्रण हुँदैछ, सङ्क्रमित हुने सङ्ख्या घटिराखेको छ भनिराखेको छ, अर्कोतिर चाहिँ निषेधाज्ञा चाहिँ अलिक कडा गर्नुपर्छ भनेर आइराखेको छ।
हजुर
सरकारको आफ्नै भनाइमा पनि त कन्ट्राडिक्सन देखियो, भनाइ र गराइमा, होइन?
हजुर हजुर, त्यही हो। हिजो हामीले प्रधानमन्त्रीको सुन्यौँ नि होइन, बुद्ध जयन्तीको अवसरमा दिएको उहाँको चाहिँ मन्तव्य, शुभकामना मन्तव्य, त्यसमा चाहिँ उहाँले भन्नुभएको थियो कि चाहिँ अब कोभिड चाहिँ अब नियन्त्रण हुँदैछ, हस्पिटलहरूमा अब बेडको समस्या छैन, आइसियुमा होइन समस्या छैन, अक्सिजनको समस्या छैन, भेन्टिलेटरको समस्या छैन, अब चाहिँ नियन्त्रण हुँदै गइरहेको छ भनेर बोल्नुभएको थियो हिजो होइन।
हजुर।
हरेक कुरा किनकि अलिक कन्ट्राडिक्ट खालले चाहिँ कुराहरू आइराखेकै कारणले गर्दाखेरि सामान्य जनताहरूले चाहिँ विश्वास गर्न सकिरहेको छैन।
भनेको यो कोरोनाको नाममा राजनैतिक प्रतिरोध नहोस् भनेर आफ्नो बचाउका लागि नै राज्यले यो कदम चाल्यो भन्ने तपाईँलाई लाग्छ?
मलाई मात्रै होइन, धेरै व्यवसायीले त्यही चाहिँ ठानिया छ होइन। मलाई चेम्बर अफ कमर्सबाट पनि फोन आयो, उद्योग वाणिज्य सङ्घबाट पनि फोन आयो साथीहरूको होइन। उनीहरूले सबैले यही ढङ्गबाट चाहिँ यसलाई मूल्याङ्कन गरेको चाहिँ मैले पाएँ। धेरैले चाहिँ मलाई चाहिँ के भन्दाखेरि अब यसरी ढ्यापढिप सबै पसलै खाद्यान्नकै पसल बन्द गर्ने स्थिति चाहिँ सही भएन। कमसेकम खाद्यान्नको पसल भए पनि दिनको चाहिँ जुन 3 घन्टासम्म खोल्ने गरिआएको थियो योभन्दा अगाडि, त्यसलाई चाहिँ कन्टिन्यू गरिदिए हुन्छ, अरू अरू बन्द गरे पनि भन्ने खालको चाहिँ उहाँहरूको पनि सुझाव चाहिँ थियो होइन। तर म आफैले पनि हामी खुद्रा व्यापार सङ्घका पदाधिकारीहरू बिच छलफल गरेँ, यसो गर्न पाए हुन्छ भनेर। तर यो कुरा चाहिँ सुन्ने पक्षमा सरकार चाहिँ देखियो।
तपाईँहरूले यो कुरा राज्यको कुनै निकायमा पुर्याउनु भयो?
अनि यो कुरालाई लिएर हामीले अब छलफल गरौँ भनेर सिडिओ साहबलाई भेट्नलाई भनेर धेरै ट्राई गऱ्यौँ हामीले, तर फोनै उठेन कि हाम्रो फोनै सम्पर्क हुन सकेन धेरै पटक प्रयास गर्दाखेरि पनि। तर हामी व्यवसायीहरू बिच चाहिँ व्यापक कुराहरू त भयो होइन, तर अब सम्बन्धित निकायले चाहिँ अब यो खास चाहिँ यो कुरा सुन्दै नसुन्ने खालको स्थिति हामी चाहिँ देख्यौँ।
भनेको त्यसो भए अब राज्यले जे आदेश जारी गर्यो त्यसको पालना गर्नुको विकल्प छैन।
अब राज्य पक्षले त त्यसरी नै भनिया छ होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो बिचमा एक हप्ता टोटल्ली बन्द हुँदाखेरि यो बिचमा चाहिँ धेरै सामान्य जनताहरूलाई चाहिँ मर्का पर्न सक्छ जस्तो मलाई लागिरहेको छ होइन। अब सबैले हप्ता दिनलाई पुग्ने वा धेरै समयलाई पुग्ने गरेर खाद्यान्न किनेर राख्नु त सक्दैन। कतिपय आर्थिक रूपले अलि विपन्न खालका मानिसहरूले त थोरै थोरै सामान किन्छन्, आजको लागि आजै मात्रै किन्छन् होइन, भोलिको लागि सुद्धा आज किन्न सक्दैन। अब त्यस्तो मान्छेलाई त यो बिचमा त धेरै गाह्रो हुने भयो। ल आफूलाई चाहिने जति सामान किन भनेर छोडिदिँदाखेरि पनि किन्न सक्ने स्थिति देखिएन। म आफै पसलमा बसिराखेको छु, आजै मलाई पसिना पसिना भयो पसलमा बसिराखेको, भिड भएर होइन। तर किन्न आउनेहरूको चाहिँ ट्रेन्ड कस्तो देखेँ भन्दाखेरि एकैजनाले 5,000को किन्ने, 10,000को किन्ने होइन। आर्थिक रूपले चाहिँ सम्पन्न खालका मानिसहरूले चाहिँ पर्याप्त पर्याप्त सामान किने, अनि जो अलिकति आर्थिक रूपले कमजोर खालका छन् उनीहरूले अहिले पनि के त भन्दाखेरि चिनी आधा किलो, दाल आधा किलो होइन, त्यस्तै किसिमले मात्रै किन्न आइरहेको चाहिँ पाएँ कि मैले। अनि मैले उनीहरूलाई भने पनि होइन, ल अब त हप्ता दिन बन्द हुँदैछ, के लानुपर्छ भने त लगे हुन्छ भनेर भन्छु म उनीहरूलाई होइन।
हजुर।
उनीहरू हाँसेर के गर्ने अब अहिले यति नै भन्छ कि अब पैसै छैन त कसरी धेरै किन्न सक्छ त होइन, गाह्रो छ नि त।
हजुर।
कतिपयले त अब उधारोमा पनि सामान लगिया छ होइन, गाह्रो भएर। अब त सबैलाई चाहिँ उधार दिन सक्ने स्थिति पनि भएन होइन। त्यसले गर्दाखेरि
यसले अर्को खालको असर पनि ल्याउला नि पवित्रजी, जस्तो एउटा गरी खाने वर्ग छ जसले 7 दिनका लागि पनि किन्ने हैसियत राख्दैन, उसले अब भोलिदेखि पर्सिदेखि के खाने भन्ने समस्या उसका लागि आउँछ। यो विषय राज्यले केही सोचेको छैन, एउटा पाटो।
हजुर हजुर छैन, पटक्कै सोचेको छैन।
अघि भन्नुभयो अर्को जस्तो अलिकति हुने सम्पन्न हुनेले चाहिँ 500 को किन्ने मान्छेले 5000 को किन्न थालेपछि सर्टेज पनि त होला नि फेरि।
हजुर, निश्चितै रूपमा यस्तै भएर त मार्केटमा चाहिँ प्राइस बढ्छ नि त होइन। अब यसरी किन्ने मान्छेले त त्यहाँ प्राइस पनि हेर्दैन, के पनि हेर्दैन, उनीहरूले त सामान पायो हो उनीहरूलाई होइन, उनीहरूलाई त त्यो प्राइसको त मतलब हुँदैन। जोसँग पर्याप्त पैसा छ उनीहरूलाई त्यो समस्या भएन नि त होइन। तर अब समस्या कसलाई हुन्छ भन्दाखेरि जो गरी खाने मान्छे होइन, आजकै आजै किनेर खानुपर्ने मान्छे, उनीहरूलाई चाहिँ धेरै गाह्रो हुने मलाई चाहिँ लागिरहेको छ होइन। फेरि पहिलेको चाहिँ कोभिडको समयमा होइन, त्यो बेलामा त कमसेकम चाहिँ स्थानीय निकायले पनि खाद्यान्नहरू समस्या परेकाहरूले वितरण गरे होइन, सङ्घ संस्थाहरूले वितरण गरे, व्यक्तिगत रूपमा पनि कतिले चाहिँ त्यस्तो चाहिँ समस्यामा परेकाले खाद्यान्न वितरण गरे। तर यो पटक चाहिँ त्यस्तो चाहिँ कहीँ भइरहेको पनि पाएका छैन। दुई चार ठाउँमा चाहिँ मानिसहरूले खानै पकाएर चाहिँ होइन खाना चाहिँ वितरण गरिराखेको पनि छ। तर के हो त भन्दाखेरि यसपालि चाहिँ त्यो खानै नपाउनेहरूले त त्यसरी आएर किनाउने भइहाल्यो, तर आर्थिक रूपले कमजोर खालको होइन, मागेर खाने, खानालाई लाज लाग्ने खालका मानिसहरू उनीहरूलाई त धेरै गाह्रो हुने स्थिति चाहिँ देखिएको छ। यसपालि न सरकारले यस्तो पऱ्यो भने तिमीहरूलाई चाहिँ यो ढङ्गबाट चाहिँ हामी सहयोग गर्न सक्छौँ वा यो ठाउँमा सम्पर्क गर, मर्कै पर्नेहरूले केही त भन्नु पर्थ्यो भनेको होइन। झ्याप्पै बन्द गरेर कुनै किसिमको चाहिँ जिम्मेवारी नै नलिने खालको होइन, जो जस्तो अवस्थामा भए पनि मतलब छैन भन्ने खालको चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ। र फेरि अर्को एउटा समस्या के पनि मैले देखिरहेको छु भन्दाखेरि कोभिडबाट होइन सङ्क्रमित भनेको हस्पिटलमा मात्रै होइन, हस्पिटलमा जति छ त्यसको चाहिँ 10 टाइम्सभन्दा बढी त बिरामीहरू घर घरमै छन् होइन। डक्टरले नै हस्पिटलमा ल्याउने, घर घरमै बस्नु भनेको छ।
हस्पिटलमा त हाम्रो कति क्यापासिटी छ र हामी त हजुर अहिले 1 लाख भन्दा बढी मानिसहरू घरमा छन्, सङ्क्रमित आइसोलेसनमा बसेको मान्छेको सङ्ख्या घरमै 1 लाख भन्दा बढी छ देशभरको हिसाबमा कुरा।
हजुर,
हजुर।
त्यही त। अब उनीहरूलाई पनि समस्या त हुन्छ नि त होइन। उनीहरूको लागि पनि अब कतिले चाहिँ उनीहरूको लागि भनेर सुपहरू किन्न आउँछ, उनीहरूको लागि भनेर च्यवनप्रास किन्न आउँछ, के के किन्न आउँछ होइन। अब त्यस्तो पनि किन्न नपाउने भयो अब त। फेरि चाहिँ अब सङ्क्रमण चाहिँ भनौँ न यो पसलमा किन्न,
कुनै खालको खाद्य वस्तु, कुनै सामान बिरामी खानका लागि किन्नु पर्यो भने पनि अब त्यो चाहिँ सम्भव हुने भएन।
हजुर, किन्न नपाउने भयो नि त। छैन छैन, एकदमै त्यो त टोटल्ली बन्द भनेपछि त होइन।
हजुर
अब कुनै एउटा उपाय गरे हुन्छ जस्तो मलाई लाग्थ्यो कि त्यो होइन, कमसेकम पनि अब ल यस्तो टोटल्ली बन्द गरेँ, मर्का परेकाहरूले चाहिँ होइन, यस्तै यो बेला पनि मर्का परेकाहरूले चाहिँ आफ्नो स्थानीय निकायमा आफ्नो जनप्रतिनिधिहरूसँग सम्पर्क गर्ने भन्नु पर्थ्यो, वा चाहिँ होइन नजिकको प्रहरीसँग चाहिँ सम्पर्क गर्ने त्यस्तै पर्यो भने भनेर भए पनि भनिदिए हुन्थ्यो के हो।
है, जस्तो
यसले चाहिँ अब अर्को भनौँ न एक किसिमको दुई किसिमको समस्या यहाँ आयो। एउटा त खाद्यान्न जसले खरिद गर्न चाहन्छ उनीहरूले खरिद गर्न नपाउने भयो होइन। अनि अर्को चाहिँ के हो भन्दाखेरि यो खाद्यान्नहरू त डेट हुन्छ, डेट एक्सपायर भएर जान्छ नि त होइन। ढ्याक्कै बन्द हुँदाखेरि त कति सामान त एक्सपायर भएर फेरि नोक्सान हुन्छ होइन। खाद्यान्न कतिलाई फाल्नुपर्ने हुन्छ, कतिले खान नपाइराखेको हुन्छ नि त। यसले त दुवै पक्षलाई चाहिँ नोक्सानी भयो नि त होइन। यो पनि समस्या हुन्छ जस्तो मलाई लागेको छ।
जस्तो अर्को पाटोबाट पनि छ नि, राज्यले विकल्प त दिन सक्थ्यो, तपाईँले भन्नुभयो जनप्रतिनिधिलाई अथवा प्रहरीलाई। पहिलो चरणमा चाहिँ जति बेला लकडाउन चलिराखेको थियो, राज्यका तर्फबाट केही ठाउँमा निश्चित पसलहरू सञ्चालन गरिएका थिए, यी ठाउँमा जाऊ भनिएको थियो।
हजुर, त्यही मैले भनेको
अनि यसपटक चाहिँ सिडिओले सिधै के भन्नुभयो, 7 दिनका लागि किनेर राख, ढोकासँग घरमा बस भन्नुभयो। अनि सिडिओले भनेपछि सब मान्नुपर्ने भयो होइन?
त्यही गलत भयो भने कि यसपालि स्थानीय निकायका जनप्रतिनिधिहरूले पनि यो सवालमा चाहिँ कहीँ कुनै किसिमको भूमिका खेलेको पनि पाएन मैले।
भन्दाखेरि अब सामान्य सर्वसाधारण जनतालाई मर्कै परिहाल्यो भने जाने कहाँ भन्ने नै समस्या हो कि कुनै किसिमको जानकारी नै भएन नि त होइन।
हजुर।
अब कतिपयले आएर चाहिँ अब पसल पसलमा ढकढक गर्न आउन सक्छ होला होइन।
हजुर।
अब जुन जुन पसल चाहिँ अब पसल धनी पनि त्यही घरमा बस्छ, त्यहाँ आएर त घचघच्याउन आउला नि त खाद्यान्न आवश्यक हुनेहरूले होइन।
सम्भव होला, सम्भव
अब त्यो बेला खोल्ने कि नखोल्ने पसल कस्तो समस्या हुन्छ त।
होइन, जसको जसको घरमा पसलै होला र त्यही घरमा बस्नेहरूसम्मका लागि केही राहत होला।
त्यो निर्णयले मर्का चाहिँ पर्छ।
हजुर हजुर। त्यसो हुँदाखेरि अब जस्तो तपाईँले प्रश्न उठाउनुभयो नि जनप्रतिनिधिहरूको, इभन राजनैतिक दलहरू पनि उहाँहरूको राजनैतिक लडाइँ आफ्नो ठाउँमा छ, त्यो नागरिकलाई परेको मर्काका विषयमा दलहरू पनि त्यति धेरै गम्भीरतापूर्वक बोलेको देखिँदैन।
हजुर, छैन छैन, खालि सत्तामा हुनेले पनि फटा कुरा गरिरहेको छ होइन। प्रधानमन्त्री आफैले त्यस्तो बोलिदिएको छ, सबै नियन्त्रणमा छ भनेर होइन। अब प्रतिपक्षीहरूले चाहिँ सबैले चाहिँ अब सरकारलाई चाहिँ ल सरकारले यो यो गर्नुपर्छ त्यो त्यो गर्नुपर्छ गरेन भनेर गुनासो मात्रै गरेर बसेको छ। आफै अग्रसर भएर चाहिँ कोही चाहिँ लागेको चाहिँ मैले चाहिँ पाएँ यसपालि।
अब यस्तो अवस्थामा अब राज्यले नहेरेको अवस्थामा, स्थानीय निकाय जुन जनप्रतिनिधिले पनि नहेरेको अवस्थामा व्यापारीहरूले अब त्यो सामानहरू डेलिभरी गर्ने कुनै वैकल्पिक बाटो देखेका छन्? केही उपाय छ तपाईँहरूसँग छ त्यस्तो?
अब अनलाइन सेल्स पनि नगर्ने भनिएको छ होइन। कसैले चाहिँ अर्डर गरेर पनि त्यो सामान पुर्याउने त्यो पनि गर्न पाइँदैन भनिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो गर्न सक्ने स्थिति देखिएन। हिजो मात्रै हामी व्यापार सङ्घकै साथीहरू बिच चाहिँ जुममा मिटिङ बसेका थियौँ हामी। त्यस्तो पऱ्यो भने के गर्ने होला भनेर हामी अलिकति कुरा पनि गरेका थियौँ होइन। साँच्चै मर्का पर्नेहरूले त अब समस्या आउँछ उनीहरूलाई, यो कुरामा सरकारले कुनै चासो देखाएन होइन, कसैले पनि चासो नदेखाएको कारणले गर्दाखेरि फेरि त्यस्तो परिहाल्यो भने हाम्रा रेगुलर कस्टमरहरू त हुन्छन् होइन, उनीहरू चाहिँ केही सामान आवश्यक भयो भने घर घरमा आउन सक्ला भने त्यस्तो आयो भने हामीले चाहिँ पसल नखोलिकनै होइन भित्रैबाट भए पनि सामानहरू त्यस्तो पऱ्यो भने दिइदिनु पर्ला भन्ने खालको चाहिँ हाम्रो सल्लाह चाहिँ त्यसरी भएको छ होइन।
हजुर।
जे होस् कसैले मर्का परेको खण्डमा उनीहरूले चाहिँ भन्न आयो भने पसल चाहिँ नखोल्ने होइन, भित्रैबाट भए पनि लिएर दिएर पठाइदिउँ भन्ने खालको चाहिँ हाम्रो सल्लाह चाहिँ भएको छ।
तर तपाईँहरूले त्यो त भन्नुभयो होइन, तपाईँहरूले त्यो उपाय त निकाल्नुभयो, तर सरकारले अहिले चाहिँ जुन खालको अध्यादेश ल्याएको छ त्यसले के भन्छ भने तिमी सडकमा निस्क्यौ भने तिमीलाई 1 महिनादेखि 1 वर्षसम्म जेल सजाय हुन्छ, 5 लाख जरिवाना हुन्छ।
त्यो अनुसारको सहयोग चाहिँ गर्छ। अच्छा
अनि घरमा भोकै बस्ने हो कि सडकमा निस्केर जरिवाना र जेल सजाय त भोग्ने हो त?
हजुर।
कसरी आइपुग्छ तपाईँका नागरिक?
अब टोल टोलमा भनेको अब टोलमा आफ्नै वरिपरिको पसलहरू होला, घर छिमेकहरू होला, त्यस्तो पऱ्यो भने चाहिँ गर्न सकिन्छ होला। तर कस्तो भने अब खानै पाएन भने त अब मान्छेले निस्किन्छ होइन, कोभिड हुन्छ भनेर थाहा पाउँदा पाउँदै पनि त कति मान्छे निस्किया छ नि त होइन। अब खानै पाएन भने त उनीहरू त निस्किन्छ होला, त्यो त अब त्यो बेला पुलिससँग झगडा गर्नु परे पनि गर्छ होला नि त। खानै पाएन भने त के गर्नु, कि प्रहरीले घर घरमा खाना पुर्याइदिनु पऱ्यो सरकारले होइन, होइन भने त समस्या भएपछि त उनीहरूले त अब गर्छ होला। अब तर जे होस् हाम्रो तर्फबाट पनि केही त्यस्तो पऱ्यो भने सहयोग गर्नुपर्छ भन्ने मात्रै हामीले चाहिँ सोचेर त्यस्तो कोही आइदियो भने भन्दै भनेर चाहिँ नबसिदिनु होइन, भित्रबाट भए पनि सामान निकालेर सहयोग गरिदिनु भन्ने खाले कुरा गरे हो। अहिले पनि यो भनौँ न, यो जुन यो निषेधाज्ञा जारी गर्यो त्योभन्दा अगाडि आपूर्ति मन्त्रालयमा बोलाएको थियो, हामीलाई मिटिङ बोलाएको थियो। अब यसरी गर्दैछौँ, के के गर्न सक्ला कस्तो भन्ने खालको कुराहरू भएको थियो। त्यो बेला हामीले के भनेका थियौँ भन्दाखेरि त्यो जुन 3 घन्टा पसल खोल्ने हो, खास गरेर खाद्यान्नको पसलहरू, त्यो खोल्नु भनेको पनि हाम्रो मात्रै पनि भनौँ न रहरको कुरा होइन होइन, सबैको पसल बन्द हुन्छ, सबै बन्द हुन्छ, अनि हामी मात्रै फुर्ती गरेर पसल खोलेर बस्नु हाम्रो लागि पनि राम्रो कुरा चाहिँ होइन होइन। जसरी डक्टर नर्सहरू फ्रन्ट लाइनमा बसेर काम गर्छ भन्छ, प्रहरी फ्रन्ट लाइनमा काम गर्छ होइन, त्यस्तै पत्रकार साथीहरू पनि फ्रन्ट लाइनमा बसेर काम गरिरहेको छ। त्यो भने जस्तै हामी खाद्यान्नका खुद्रा व्यवसाय पनि फ्रन्ट लाइनमा बसेर काम गर्ने जस्तै भइरहेको छ हामीलाई। यो बिचमा चाहिँ 8 जना जति चाहिँ हाम्रो सदस्यहरूको त मृत्यु नै भइसक्यो होइन, जो पसलमा बसेका छन् मृत्यु नै भइसकेको छ होइन। अझ कतिजना अब सङ्क्रमित चाहिँ छ, निको भइसकेको छ होइन।
भन्दाखेरि त्यो पसलमा बस्नु पनि त्यति चाहिँ सुरक्षित होइन नि त, होइन? त्यही कारण हामीले त्यो बेला मन्त्रालयमा के भनेका थियौँ भन्दाखेरि यो समयमा यति रिस्क धेरै छ हुँदा हुँदै पनि हामीले पसल खोल्ने भनेको एउटा सामाजिक दायित्व वहन गरेर मात्रै हामीले गर्ने हो, हामी केही नाफाको लागि होइन धेरै कमाउँ भनेर गर्ने चाहिँ होइन है भनेर भनेका थियौँ। त्यही अनुसारै अब हामीले चाहिँ पसल खोलेर बसेका हौँ। अब त्यो एउटा सामाजिक दायित्वको जुन एउटा हाम्रो जिम्मेवारी छ नि होइन, आफ्नो रेगुलर कस्टमरहरूको लागि चाहिँ सुविधा होस्, उनीहरूलाई सहज ढङ्गबाट खाद्यान्नको चाहिँ आपूर्ति होस् भन्ने चाहिँ जुन हाम्रो चाहिँ एउटा चाहना छ, त्यो चाहना पूर्तिको लागि मात्रै हामीले हाम्रो तर्फबाट गर्न सक्नेसम्म हामी चाहिँ सहयोग गर्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा
जस्तो अर्को कुरा पवित्रजी, सरकारले निषेधाज्ञा पूर्ण रूपमा कडाइका साथ लागू गर्छु भन्दै गर्दा 2 दिन अगाडि जुन नोटिस गर्यो र त्यो 2 दिनका बिच जति मानिसहरू सडकमा निस्किए नि, त्यसले चाहिँ सङ्क्रमण बढाउँदैन? राज्यले 7 दिन बन्द गर्दा बढ्ने, त्यो 2 दिनमा चाहिँ नबढ्ने ठानेको हो त? त्यो त तपाईँको नियमित समयमा पहिले जस्तै खोलेको भए स्वाभाविक गतिमा चल्थ्यो व्यापार व्यवसाय। अहिले तपाईँले बुधबार र बिहिबार हेर्नुभयो होला, बजारमा मान्छेको भिड देखियो बिहानभरि, होइन?
हो।
यो जिम्मेवारपूर्ण काम भयो त सरकारको?
एकदम एकदम एकदमै भिड छ, त्यो त पटक्कै भएन नि त होइन। अब 2-3 घन्टा मात्रै पसल खोलेको बेलामा चाहिँ हाम्रो चाहिँ एकदम सामान्य होइन अत्यावश्यक वस्तुहरूको बिक्री हुन्छ होइन। त्यो धेरै धेरै किन्नेले त निषेधाज्ञा सुरु हुन्छ भन्नासाथै त्यही बेला पनि महिना दिनलाई पुग्ने, 2 महिनालाई पुग्ने त किनेर लगिसक्यो त्यही बेला होइन। हाम्रो पसलमा त्यो बेला चाहिँ सेल्स नै 3 टाइम्स 5 टाइम्स भयो निषेधाज्ञा सुरु गर्नुभन्दा अगाडि पनि। भन्दाखेरि उनीहरूले त हामी कहाँ किन्न आउनु परेन, अनि हामी कहाँ किन्न आउने भनेको त्यही रेगुलर होइन किनेर खानुपर्ने खालका मानिसहरू, दैनिक रूपमा किनेर खाने खालका मानिसहरूले मात्रै किन्न आउँथ्यो। त्यो भनेको थोरै थोरै मात्रै हुन्थ्यो, भन्दाखेरि ग्राहक पनि थोरै हुन्थ्यो होइन। सोसियल डिस्टेन्सका कुराहरू भनिरहनै पर्दैन, सामान्य ढङ्गबाट हाम्रो चाहिँ भइ नै रहेको थियो। तर चाहिँ आज मैले भने नि, आज मेरो पसलमा हामी चाहिँ पसिना पसिना भयौँ, यस्तो भिड भयो कि त्यहाँ सामान चाहिँ धेरै धेरै लान खोज्ने होइन, अब नपाउला भनेर चाहिँ एकले अर्कोलाई कच्यार कच्यार गरेर चाहिँ छिटछिटो सामान लिएर चाहिँ जान खोज्ने, त्यस्तो त भयो नि त। भन्दाखेरि यदि साँच्चै चाहिँ यो भिडभाडले गर्दाखेरि सङ्क्रमण फैलिने हो भने त यो कारणले पनि त सङ्क्रमण त फैलिन्छ नि। 7 दिन बन्द गर्ने भयो, तर 7 दिनमा हुने प्रब्लम जे होला भनेर रोक्नु खोजेको हो, त्यो त फेरि यो 2 दिनमै हुने भयो नि त होइन।
हो।
भन्दाखेरि यो पनि गलतै हो।
अब फेरि तपाईँको सङ्क्रमणको लक्षण भनेको 7 दिनपछि देखिन्छ। हेर्नुहोस्, आज सङ्क्रमित मान्छेको लक्षण 7 दिनपछि देखिन्छ, त्यो भने अर्को 7 दिनपछि फेरि अर्को लकडाउन बढाउँदै जाने हो।
हजुर हजुर
यो त यसले त समस्याको समाधान गरेन नि। यो त 7 दिनमा टुङ्गिन्छ भन्ने अवस्था पनि रहेन।
हो हो। अब आजै म कहाँ किन्न आउने ग्राहकहरूले के भन्छ भन्दाखेरि उनीहरूले धेरै धेरै किन्न थालेपछि मैले भने कि हप्ता दिनको लागि त हो भने किन यति धेरै लानु पर्यो भनेर भन्दाखेरि उनीहरू के भन्छ भन्दाखेरि यो त अब उपभोक्ताहरू चाहिँ होइन जनताहरू डराउँछ भनेर हप्ता दिन मात्रै भनिआएको हो। अब त्यो हप्ता दिन सिधै एक दिन अगाडि फेरि अर्को हप्ता लम्ब्याउँछ भन्छ कि। अब जनतामा पनि अब त्यस्तो खालको चाहिँ अब मतलब चाहिँ शङ्का आशंका चाहिँ छ, यो चाहिँ यो हप्ता दिनमा टुङ्गिँदैन होला, यो हप्ता दिनभन्दा फेरि पनि अब बढाउँछ होला भनेर। जसरी चाहिँ यो निषेधाज्ञा चाहिँ बढाउँदै गयो नि होइन, 2 हप्ता भन्यो फेरि हप्ता दिन भन्यो, हप्ता दिन भन्यो, यसरी बढाएर लग्यो जस्तै यो पनि फेरि बढाउन सक्छ होला भन्ने खालको चाहिँ त्रास पनि छ। त्यही कारण चाहिँ मानिसहरूले हप्ता दिन बन्द भन्दाखेरि पनि जसले धेरै किन्न सक्छ, आर्थिक रूपले सम्पन्न छ, उनीहरूले त महिना दिनको लागि पुग्ने, 2 महिनाको लागि पुग्ने गरेर सामान किनेर लग्यो नि त होइन।
भनेपछि अब यो 7 दिन
त्यही कारण मैले देखेको त के हो भन्दाखेरि यो 7 दिनमा चाहिँ एकदम
हजुर
यो आर्थिक रूपले कमजोर मान्छेलाई चाहिँ यसले धेरै गाह्रो पार्छ जस्तो मलाई चाहिँ लागेको छ।
तपाईँले हेर्दाखेरि अब जस्तो व्यापारिक क्षेत्रबाट हेर्दा पनि त तपाईँहरूलाई पर्ने प्रभाव चाहिँ के हो? यो मैले सोधेको प्रश्न चाहिँ जस्तो यो त को एङ्गलबाट मात्रै छैन नि, आज 7 दिन, भोलि 7 दिन, अर्को 15 दिन गर्दै जाँदाखेरि त व्यापार व्यवसाय पनि प्रभावित हुन्छ र तपाईँलाई व्यापारै गर्न नदिने भन्ने, तर रोग नियन्त्रणका लागि सरकारले गरेका प्रयासहरू चाहिँ गलत हुँदै जाने हो भने त व्यापारिक क्षेत्र पनि कतिन्जेल यसरी बस्छ, यसको तपाईँहरूलाई पर्ने प्रभाव चाहिँ कस्तो हुन्छ भनेर जान्न चाहेको।
सुनिन्छ? व्यापारीलाई पनि यसले त धेरै मर्का त परेकै छ होइन। खाद्यान्नमा चाहिँ समस्या हुने भनेको चाहिँ के हो भन्दाखेरि पसल खोल्न पाएन भने अब हामी कहाँ भएको खाद्यान्नहरू डेट एक्सपायर भएर जान्छ। डेट एक्सपायर भएपछि त्यो चाहिँ खान योग्य हुने भएन होइन, त्यो नोक्सान त हुने नै भयो। अर्को भनेको अब जब उसले सेल्स गर्न पाउँदैन, उसको इन्कम हुँदैन, इन्कम नभएपछि अब पसलको बहाल तिर्न सक्दैन होइन, त्यो गाह्रो पनि हुने भयो। गत सालको कोभिडकै समयकै हामीले मूल्याङ्कन गर्दाखेरि पनि त्यो बेला त कैयन पसलहरू चाहिँ बन्द भयो नि त होइन। खाद्यान्नको त्यति धेरै बन्द भएन। अब ठमेलतिर त हामीले कस्तो पनि कुरा पायौँ भन्दाखेरि घरधनीले त अब तिमीले बहाल तिर्न सक्दैनौ भने भइगयो, तर तिमीले चाहिँ पसल कन्टिन्यू मात्रै गर्ने हो होइन भनेर सोद्धाखेरि पनि त्यहाँका ठमेलमा बस्ने पसलेहरूले चाहिँ हामी फेरि 6 महिनापछि पसल खोल्न सक्छौँ कि सक्दैन भनेर उनीहरूले वचन दिन सकेन। रेन्ट चाहिँ आधी गरिदिन्छु भन्दाखेरि पनि उनीहरूले चाहिँ आँट गर्न सकेन होइन। त्यही कारण चाहिँ के हो भन्दाखेरि यो कहिलेसम्म कसरी जान्छ के हुन्छ त्यो अनिश्चितता भएको कारणले गर्दाखेरि व्यवसायीहरूमा चाहिँ त्रास चाहिँ छ। अहिले पनि खाद्यान्नकै व्यवसायहरूमा पनि धेरै त्रास चाहिँ छ विगतको त्यो घटनाले गर्दाखेरि होइन। समस्या त हुन्छ, अब हामी साना व्यवसायहरूलाई पनि धेरै समस्या हुन्छ।
र अर्को जस्तो यो खालको बन्द गर्ने, किनमेल गर्नका लागि रोक्ने गर्दाखेरि कालोबजारी हुने समस्या पनि होला नि। जस्तो बन्द गरेको छ, बन्द भए बेला पनि सामान दिएको छु, पैसा त अलिकति त बढीतिर भन्ने पनि आउँछ नि त होइन। उपभोक्ता त अर्को कोणबाट पनि मारमा पर्ने स्थितिमा छ।
यसमा के देख्यो भन्दाखेरि जुन बेला निषेधाज्ञा घोषणा गर्यो नि, त्यो घोषणा गरेको केही दिनमै बजारमा मूल्य वृद्धि भयो। तर त्यो मूल्य वृद्धि कहाँ भयो भन्दाखेरि थोक व्यापारीकोमा मूल्य वृद्धि भयो। खुद्राहरूले चाहिँ आफूसँग भएको खाद्यान्नहरू पुरानै दरमा बिक्री गरेर बस्यो। त्यही कारण पत्रकार साथीहरूले र उपभोक्ताहरूले मूल्य वृद्धि भएको 10-12 दिनपछि मात्रै उनीहरूले थाहा भयो बजारमा मूल्य वृद्धि भयो भने होइन। जबकि हामीलाई त 10-15 दिन अगाडि नै थाहा भइसक्यो मूल्य वृद्धि भयो भन्ने। अब हामीसँग सामान छ त्यसैले हामीले किन्नु परेन होइन। हामीसँग पनि 10-15 दिनको सामान त भइरहन्छ खुद्रा व्यवसायीहरूसँग पनि। हामीले चाहिँ अब थोक व्यापारीसँग सामान माग्दाखेरि त्यही बेला तेल लिटरमा 20-25 रुपियाँ बढिसकेको थियो, दालहरू चाहिँ किलोमै 15 देखि 20 रुपियाँ बढिसकेको थियो, गेडागुडीहरूमा पनि 15-20 रुपियाँ बढिसकेको थियो होइन। चिनीमा पनि त 10 रुपियाँ बढ्यो। यो जम्मै बढेको त खुद्रामा होइन कि थोकमा बढ्यो कि त्यो थोकमा बढेकोले चाहिँ खुद्रासँग भएको जति सामान पहिले पुरानै रेटमा बेचेकोले धेरै जसलाई थाहा भएन, त्यो मूल्य वृद्धि भएको तत्काल वृद्धि भएको थाहा भएन। जब हामीसँग सामान सिद्धियो अनि हामीले थोकबाट सामान किनेर ल्याउनु पऱ्यो नि, त्यो पछि चाहिँ अनि मूल्य वृद्धि भएको चाहिँ अब झट्टै थाहा पायो। भनेको मतलब के हो भन्दाखेरि खास गरेर जुन बेला यो यस्तो चाहिँ भनौँ न देशमा चाहिँ सङ्कटहरू आउँछ होइन, राजनीतिक अस्थिरताहरू हुन्छ, त्यस्तै चाहिँ डिजास्टरहरू हुन्छ नि होइन, नेचुरल क्यालामिटिजहरू हुन्छन्, त्यस्तो बेला चाहिँ अलिक ठुला ठुला व्यवसायहरूले त्यसको चाहिँ फाइदा उठाउन खोज्छ भन्छ कि यो संसारभरिकै चलन रहेछ होइन। त्यो चाहिँ हामी कहाँ पनि देखियो।
र
अहिले चाहिँ कतिपय अत्यावश्यक खाद्यान्नहरूको चाहिँ मूल्य वृद्धि भएको पाएको छौँ।
हजुर। अब यो बिचमा 7 दिनका बिचमा तपाईँले केही गरी डेलिभरी कसैलाई दिनुभयो, सामान बिक्री गर्नुभयो भने तिमीले मूल्य चाहिँ बढी नल्याऊ भन्ने खालको केही सन्देश तपाईँको कम्युनिटीमा दिनुभएको छ तपाईँहरूले?
त्यो त हामी सधैँ गर्छौँ, विगतमा पनि हामीले गरेका थियौँ होइन। जुन बेला भनौँ न भूकम्पको बेलामा त तपाईँहरू सबैलाई याद हुनुपर्छ, त्यो बेला एकदमै धेरै राम्रो भूमिका खेलेको भनेको हामी खुद्रा व्यापारीहरूले नै हो। जुन बेला सरकारले पनि खेल्न नसकेको भूमिका होइन, कुनै राजनीतिक पार्टीले गर्न नसकेको भूमिका, ठुला व्यवसायहरूले गर्न नसकेको कामहरू हामी साना खुद्रा व्यवसायहरूले गरिदियौँ। मेरै नेतृत्वमा त्यो बेला हामीले चाहिँ व्यापारीहरूलाई बोलाएर सबैलाई पसल खोल्न हामीले आग्रह गऱ्यौँ। पहिले त पसल खोल्नै डराएको थियो नि त सबै मान्छे, किन भन्दाखेरि पहिले पहिले जस्तो होइन, एकचोटि भूकम्प आयो गयो होइन, यसपालि त भूकम्प आएको आइ आएको आइ भयो। कतिजना मानिसहरू चाहिँ पसलभित्रै पुरिएर मृत्यु पनि भयो होइन, परिवारै पसलभित्र पुरिएर मृत्यु भएको पनि छ। के भन्दाखेरि पसल खोल्न त सबै डराएको थियो होइन। र त्यही बेला फेरि स्थिति के भयो भन्दाखेरि चाउचाउ एक प्याकेटकै 100 रुपियाँ लियो, बाई बाई चाउचाउकै भन्ने हल्ला भयो, पानी एक बोतलकै 50 रुपियाँ लियो भन्ने हल्लाहरू भयो। त्यो भएपछि म आफैले व्यापारसँग मिटिङ राखेर सबै हामी व्यवसायहरूले पसल खोलिदिने भनेर निर्णय गऱ्यौँ। र त्यो निर्णय सँगसँगै हामीले के पनि भन्यौँ भन्दाखेरि कसैले पनि मूल्य वृद्धि नगर्ने, जुन मूल्यमा हामीले पहिले बिक्री गरिआएको हो त्यही रेटमा चाहिँ सबैले खाद्यान्न बिक्री गर्ने, कसैले मूल्य वृद्धि नगर्ने, पसल पनि सबैले खोल्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यो निर्णयले गर्दाखेरि के भयो त भन्दाखेरि बजारमा कुनै किसिमको अभाव भएन, कुनै किसिमको मूल्यवृद्धि पनि भएन। सायद संसारमा हाम्रै ठाउँमा मात्रै यस्तो भयो होला कि जहाँ चाहिँ त्यत्रो ठुलो चाहिँ होइन भुइँचालो जाँदाखेरि पनि बजार चाहिँ यति सहज ढङ्गबाट चल्यो कि कसैले चाहिँ त्यो बजारमा चाहिँ कुनै चिजको अभाव भयो, मूल्यवृद्धि भयो भनेको चाहिँ महसुसै गर्नु नपर्ने परिस्थिति त बनिएको थियो नि त होइन। किन भन्दाखेरि त्यो बेला हामीले चाहिँ व्यापक रूपमै टोल टोलमा गएर आह्वान गर्यौँ नि त।
भनेको अहिले पनि नागरिकले सामान पाउँदै गर्दाखेरि, हजुर, अहिले पनि नागरिकले सामान पाउँदै गर्दाखेरि यो खालको कालोबजारी हुँदैन भन्ने कुरामा उपभोक्ताहरू विश्वस्त हुन सक्ने अवस्था छ भन्ने लाग्छ तपाईँलाई?
उनीहरू बिच पनि धेरै कम्पिटिसन छ, पसलहरू धेरै छ होइन। त्यो हुँदाखेरि कसैले अनयुजुअल किसिमले पैसा चाहिँ बढाएर मतलब बिक्री गर्न सक्ने स्थिति नै हुँदैन। किन भन्दाखेरि यो पसलमा छैन भने त्यो पसलमा छ, त्योमा छैन भने त्यहाँ छ होइन। कसैले बढी लियो कि त भोलि चाहिँ झन् ऊ बदनाम हुन्छ, उसको सेल्स नै झन् इफेक्ट पर्छ भनेर जुन मार्जिन चाहिँ सरकारले चाहिँ एकजना रिटेलरले खान पाउने भनेर दिएको छ नि होइन, 20% नाफा खान पाइन्छ भनेर ऐनले जुन दिएको सुविधा छ, अहिले खाद्यान्नको व्यवसायहरूले त्यस्तो नाफा लिइराखेकै छैन। उनीहरूले म्याक्सिमम् नाफा लिने भनेको 10% हो, होइन भने त 5%मा मात्रै काम गरिरहेको छ होइन। चामल बेच्यो भने 5% हाराहारीमा मात्रै उसले नाफा राखेको हुन्छ। अझ बोरा बोरा चामल बेच्यो भने उसले 5% पनि नाफा पाइँदैन होइन। तेल बेच्यो भने 5% नाफा पाइँदैन, चिनी बेच्यो भने 5% नाफा पाउँदैन होइन। भन्दाखेरि यस्तो खालको मार्केटमा कम्पिटिसन छ। यो रिटेलरहरूले चाहिँ यो परिस्थिति यस्तो भयो भन्दैमा उनीहरूले चाहिँ एकदमै अनयुजुअल नाफा लिएर त्यसो गर्ने स्थिति चाहिँ अहिले बजारमा चाहिँ छैन। कसैले गर्नै खोजे पनि त्यो भनौँ न 1-2% त्यस्तै व्यवसाय पनि नहोला भन्न सकिँदैन होइन, त्यस्तो गर्ला सायद, तर चाहिँ परिस्थितिले चाहिँ त्यस्तो गराउने वातावरण चाहिँ मैले चाहिँ देखेको छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो नेपाल खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र बज्राचार्यप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको संवाद वाणी सकिएको छ। कार्यक्रमबाट म सुरेश आचार्य पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्,